नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभएकी अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको जन्म 2009 जेठ 25 गते शङ्करपुर 3 विराटनगरमा भएको हो। उहाँ सर्वोच्च अदालतको पनि प्रथम महिला प्रधान न्यायाधीश बन्नुभएको थियो। कार्की कानुनी पृष्ठभूमि र राजनीतिक सुझबुझ र परिपक्वता भएको महिला हुनुहुन्छ। कार्कीले प्रधान न्यायाधीश पदमा छँदा निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गरेकै आधारमा जेनजी युवाहरूको रोजाइमा पर्नुभएको हो। उहाँले 2073 साल असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म सर्वोच्चको कमान सम्हाल्नु भएको थियो। सुशीलाले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031 सालमा राजनीति शास्त्रमा एमए गर्नुभयो। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गर्नुभएको छ। उहाँले 2042देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन पनि गर्नुभएको छ। 2035 सालमा वकालत सुरु गर्नुभएकी कार्कीले विराटनगरको पुनरावेदन अदालतमा बार अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको हो। 2061मा वरिष्ठ अधिवक्ता बन्नुभएकी कार्की 2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश बन्नुभयो। 2067मा उहाँ स्थायी न्यायाधीश हुनुभयो। 2073 सालमा प्रधान न्यायाधीश नियुक्त हुनुभएकी कार्कीले लोकमान सिंह कार्कीको मुद्दा उल्ट्याएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखबाट हटाउनुभयो। साथै उहाँले धेरैभन्दा धेरै भ्रष्टाचारको मुद्दा फैसला गर्नुभएको थियो। प्रधान न्यायाधीश रहेकै बेला कार्की विरुद्ध तत्कालीन सत्ता गठबन्धनका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका थिए, जुन असफल भएको थियो। अवकाशपछि पनि निरन्तर सुशासनको पक्षमा आवाज उठाउँदै आउनुभएकी कार्की नेपालको राजनीतिक इतिहासमा नाम लेखाउँदै पहिलो प्रधानमन्त्री बन्नुभएको छ।